साथीहरू नमस्कार, हजुरलाई स्वागत छ यस भिडियोमा। साथीहरू, शिक्षा सेवा आयोग, लोक सेवा आयोग, सङ्गठित संस्था, सुरक्षा निकाय, सार्वजनिक संस्थान लगायतका विभिन्न चाहिँ उद्योग प्रतिष्ठान लगायतका विभिन्न सरकारी सेवा तथा गैर सरकारी सेवाका पदहरूमा विभिन्न पदहरूमा जुन किसिमको चाहिँ लोकसेवा आयोगले विज्ञापन गर्छ, सो विज्ञापनको बारेमा चाहिँ पाठ्यक्रम विज्ञापन भएका चाहिँ कुन कुन पदको विज्ञापन, कति कति विज्ञापन भयो, कहिले विज्ञापन भयो र फर्म भर्ने मिति कहिले हो र अनलाइन फारम कसरी भर्ने र पाठ्यक्रम सम्बन्धी व्यवस्था के छ अथवा परीक्षा कहिले हुन्छ भन्ने विषयमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने साथीहरू यो च्यानललाई लाइक गर्नुहोला। सबैभन्दा पहिले चाहिँ बेल आइकनमा दबाउनु होला। सबैभन्दा पहिले हजुरहरूले यसको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र सबैभन्दा पहिले हजुरहरूले जानकारी प्राप्त गर्नुहुनेछ। सो जानकारीका लागि हजुरले सब्सक्राइब गर्नुहोला साथीहरू। हस्त लागौँ साथीहरू, आज अनुसन्धान अधिकृतको चाहिँ आज विज्ञापन भएको अनुसन्धान अधिकृतको पाठ्यक्रमको विषयमा चाहिँ म जानकारी दिन गइरहेको छु साथीहरू। अनुसन्धान अधिकृत राजपत्र अनङ्कित तृतीय श्रेणी हो, हजुरहरूलाई थाहा भएको विषय साथीहरू। जनरल नलेजमा भूगोल सम्बन्धी विषय साथीहरू। त्यसपछिमा चाहिँ यसमा के छ भने 50 प्रश्न सोधिनेछ, 50 प्रश्नको एक अङ्क हुनेछ साथीहरू जम्मा। त्यसपछि भूगोल सम्बन्धी विषय छ, विश्वको भूगोल र नेपालको भूगोल दुईटा छन्। विश्वको भूगोलमा चाहिँ भौतिक, सामाजिक, आर्थिक र नेपालको भूगोल छ साथीहरू। त्यसपछि इतिहास, संस्कृति, सामाजिक व्यवस्था, राजनीतिक र आर्थिक अवस्था भन्ने कुराहरू छन् साथीहरू, त्यो हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि वातावरण र विज्ञान प्रविधि सम्बन्धी व्यवस्था भन्ने छ साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ साथीहरू। अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय सङ्घ संस्था र नेपालको कूटनीति भन्ने छ साथीहरू, हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ चाहिँ। त्यसपछि साथीहरू इन्टेलिजेन्स सेवा र सुरक्षा सेवा सम्बन्धी भनेर त्यसपछि भनेको त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि भर्बल एटिट्युड र non verbal attitudes, numerical ability and quantitative ability भन्ने छ साथीहरू, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। चाहिँ आइक्यू सोध्छ साथीहरू, 50 पूर्णाङ्क आइक्यू र 50 पूर्णाङ्क जिके गरी जम्मा 100 पूर्णाङ्क सोध्छ साथीहरू। 50 50 पूर्णाङ्क सोध्छ, एक एक क्वेसन र 100वटा क्वेसन सोध्नेछ साथीहरू। हजुरहरूले यहाँ प्रत्येक खण्डमा चाहिँ छुट्याइदिएको छ, प्रश्न कतिबाट कति सोध्छ, आइक्यू केबाट कति सोध्छ भन्ने छुट्याइदिएको छ, तर जिकेको चाहिँ छुट्याएको छैन साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब यहाँ च्याप्टर वाइज दिएको छ, च्याप्टर वाइज पनि कुन पार्टबाट कति नम्बर सोध्छ भनेर हजुरहरूलाई चाहिँ यहाँ दिएको छ। 1 2 3 4 5 यसरी चाहिँ दिएको छ साथीहरू। यहाँ हजुरहरूले यसरी हेर्नु होला, यसलाई हेर्नुभयो भने चाहिँ थाहा पाइहाल्नुहुन्छ हजुरहरूले साथीहरू। साथीहरू अब हामी लागौँ चाहिँ द्वितीय पत्र। द्वितीय पत्रमा के के सोध्छ भन्ने कुरा, कूटनीतिक व्यवस्थापन, कूटनीतिक कानुन तथा लेखन सिप सम्बन्धी 30 अङ्क सोध्छ साथीहरू। यसमा सोध्छ साथीहरू व्यवस्थापन सम्बन्धी, व्यवस्थापन सम्बन्धीमा साथीहरू यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। शासनका आधारभूत पक्षहरू लगायतका यहाँ हजुरहरूले सबै हेर्नु होला साथीहरू। यो सबै पढ्न लागेपछि भिडियो लामो हुन्छ, त्यो भएको कारणले गर्दाखेरि मैले सबै भनिनँ, हजुरहरूले यति हेर्नुभयो भने हजुरहरूले सरस्वती देखिहाल्छ साथीहरू। खण्ड कमा छ कूटनीतिक तथा अन्तर्राष्ट्रिय सम्बन्धी छ 20 पूर्णाङ्क, 30 पूर्णाङ्क चाहिँ व्यवस्थापन सम्बन्धीबाट सोध्छ साथीहरू। त्यसपछिमा 30 पूर्णाङ्क साथीहरू कानुनी व्यवस्था छ, कानुनी व्यवस्था के के छ भन्ने कुरा हजुरहरूले यहाँ देखिरहनु भएको छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। यसमा मैले चाहिँ हेरिरहनु पर्ने चाहिँ छैन, हजुरहरूलाई भनिरहनु पर्ने छैन साथीहरू, हजुरहरूले यहाँ सरस्वती हेर्न सक्नुहुन्छ साथीहरू, सरस्वती देख्न सक्नुहुन्छ। त्यसपछि खण्ड घमा छ साथीहरू लेखन सिप सम्बन्धी विषय छ, इङ्ग्लिस राइटिङ भनेको छ साथीहरू, कम्पेरिजन अफ गिभन लगायतको यहाँ 20 पूर्णाङ्क चाहिँ हेर्नु होला हजुरहरूले, यहाँ के के भनेको छ भन्ने कुरा सबै चाहिँ हेरेर हजुरहरूले चाहिँ तयारी गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि कुन खण्डबाट कति सोध्छ भनेको छ साथीहरू। नेपाली लेखन पनि छ, नेपाली लेखन पनि रहेछ, इङ्ग्लिस र नेपाली लेखन गरेर चाहिँ दुईवटा लेखन सिप सम्बन्धी गरेर 20 पूर्णाङ्क रहेछ साथीहरू, 10-10 पूर्णाङ्क पनि आउन सक्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो समय तालिका दिएको छ, लेखन सिप सम्बन्धी दिएको छ साथीहरू। अब हामी लाग्छौँ थर्ड पेपरतिर साथीहरू। तृतीय पत्र इन्टेलिजेन्स सेवा सम्बन्धी भनेको छ साथीहरू। सुरक्षा कार्य सम्बन्धी 50 पूर्णाङ्क साथीहरू, 50 मार्क सोध्छ, हजुरहरूले हेर्नु होला, यहाँ सम्पूर्ण कुराहरू दिएको छ साथीहरू। त्यसपछि गुप्तचर इन्टेलिजेन्स कार्य सम्बन्धी भनेको छ 50 पूर्णाङ्क। यति चाहिँ हजुरहरूले गर्नुभयो भने चाहिँ यतिसम्म चाहिँ पढ्नुभयो भने हजुरहरूले यसरी हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ मैले उ गरेको छैन, भिडियोलाई पज गरेर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। भिडियो पुरा हेर्नु होला साथीहरू, भिडियो पुरा हेर्नु होला, यो सबै जानकारी लिनु होला साथीहरू। ल हजुरहरूले यहाँ देख्नुभएको छ कुन पार्टबाट कुन ठाउँबाट कति सोध्छ भन्ने पनि यहाँ दिएको छ, हजुरहरूले यसरी हेर्न सक्नुहुन्छ साथीहरू। अब यसमा रहेको छ साथीहरू के रहेको छ भने विस्तृत स्वास्थ्य परीक्षण, स्वास्थ्य परीक्षणमा के के हुन्छ भनेर भन्ने चाहिँ कुरा छ। लिखित परीक्षा सफल भएका उम्मेदवारहरूले राष्ट्रिय अनुसन्धान विभागबाट तोकिएको नेपाल सरकारको स्वामित्वमा रहेको अस्पताल वा स्वास्थ्य संस्थान देहाएको विवरण बमोजिम अनिवार्य विस्तृत स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ। स्वास्थ्य परीक्षण योग्य उम्मेदवारहरू मात्र चतुर्थ चरणको लागि अब अन्तर्वार्ताका लागि भनेको छ साथीहरू। सामान्य बेरिङ परीक्षणका आवश्यक मापदण्ड साथीहरू पुरुषहरूको पुरुष उम्मेदवार 62 इन्च हुनुपर्नेछ र भने महिला उम्मेदवार 60 इन्च हुनुपर्नेछ भनेको छ साथीहरू। कम्तीमा तौल पुरुषको हकमा 50 केजी र महिलाको हकमा 42 केजी हुनुपर्नेछ भनेको छ साथी। पुरुषको लागि मात्र नफुलाउँदा कम्तीमा 31 र फुलाउँदा 33 इन्च हुनुपर्ने भनेको छ। अङ्ग वा हात खुट्टा बाङ्गो टिङ्गो नभएको हुनुपर्नेछ भनेको छ। नि लक एन्ड नि लक नभएको, चेप्टो पैताला नभएको, प्रष्ट बोली भएको, बोल्न कठिनाइ नभएको, ढाड ननुएको भनेको छ। शरीरमा पुरा झुकाउन सक्ने, दुबी नभएको, जिउ कोल्टे नपरेको, आँखा छट्के नभएको लगायतका साथीहरू विशेषण हजुरहरूले हेर्न सक्नुहुन्छ साथीहरू। स्वास्थ्य परीक्षण एकदम राम्रो व्यक्ति अब हजुरहरूले हेर्न सक्नुहुन्छ साथीहरू। शाखा अधिकृत चाहिँ राजपत्र तृतीय श्रेणी पदको खुला प्रतियोगिता पछि पाठ्यक्रम परीक्षा योजना विस्तृत स्वास्थ्य परीक्षण मापदण्ड के के मापदण्ड के के हुनुपर्छ, कति हुनुपर्छ भनेर मापदण्डलाई पनि यसरी दिएको छ साथीहरू। हजुरहरूले चाहिँ यसरी हेर्न सक्नुहुन्छ, सरस्वती हेर्न सक्नुहुन्छ साथीहरू। मैले सही पढिनँ साथीहरू, अब हजुरहरूले चाहिँ यसरी हेर्न सक्नुहुन्छ साथीहरू। साथीहरू अब चाहिँ आयो हाम्रो चाहिँ राजपत्र अनुसन्धान सहायक आयो साथीहरू। अनुसन्धान सहायकमा चाहिँ प्रथम, द्वितीय, तृतीय चरण सबै गरी 300 पूर्णाङ्क र चाहिँ 40 पूर्णाङ्क अन्तर्वार्ता हुनेछ साथीहरू। यो परीक्षा योजनालाई चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। र फर्स्ट पेपर चाहिँ 100 पूर्णाङ्कको हुनेछ साथीहरू, 40 ल्याउनु पर्नेछ, उत्तराङ्क 40 हुनेछ साथीहरू। समय 45 मिनट र 50वटा क्वेसन हुनेछन् साथीहरू, दुई दुई पूर्णाङ्कका। र अन्यमा चाहिँ हजुरहरूले हेर्नुभएको छ 2 घन्टा 30 मिनट, 2 घन्टा 30 मिनट हुनेछ। दुईवटा पेपरमा हजुरहरूले यो हेर्न सक्नुहुन्छ साथीहरू। सामान्यतया यो हेर्न सकिहाल्नुहुन्छ, यो भइहाल्छ। यो अनुसन्धान सहायकमा यो चाहिँ हजुरहरूले यी भएका चिजहरू हेर्न सक्नुहुन्छ साथीहरू। म यो सबै चिजहरू पढ्न लागिनँ कि सबै चिजहरू पढ्न लाग्यो 2081 2 महिना 7 गते स्वीकृति गरेको पढ्न लाग्यो भने सबै चिजहरू पढ्न लाग्यो भने समय लाग्न सक्छ भिडियोमा। त्यो भएको कारणले हजुरहरूको यो अब जनरल नलेज अथवा जिके हेर्न सक्नुहुन्छ। भूगोल छ, इतिहास, संस्कृति, राजनीति, सामाजिक, आर्थिक छ र वातावरण विज्ञान, प्रविधि र जनस्वास्थ्य, अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय सङ्घ संस्था र नेपालको कूटनीति, त्यसपछि इन्टेलिजेन्स र सुरक्षा सम्बन्धी जानकारी र राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा गतिविधिहरू लगायत चाहिँ verbal reasoning test, non verbal reasoning test, numerical reasoning test लगायतका टेस्टहरू छन्। यो सबै परीक्षा योजनालाई कुन पाठबाट कति प्रश्न सोध्न सक्छ भन्ने विषयमा तल हजुरहरूको चाहिँ हेर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई कसरी हेर्ने भन्ने कुरा थाहा भएन, प्रथम तथा अङ्कबाट भनेको छ। जस्तै यहाँ अगाडि चाहिँ एक छ नि, हामीले भूगोल भनेर एक दिएको छ नि, एक तलतिर प्रश्न सङ्ख्या 3 छ भने 3 प्रश्न सोध्छ, एकबाट 3 प्रश्न सोध्छ भनेको साथीहरू। यसरी चाहिँ हजुर इन्टेलिजेन्ट एटिट्युड टेस्ट पनि हेर्न सक्नुहुन्छ साथीहरू। यसरी नै चाहिँ हजुरहरूले हेर्नु होला। अब खण्ड आयो साथीहरू, द्वितीय पत्र आयो। द्वितीय पत्रमा व्यवस्थापन लेखा समसामयिक मामिला र कानुन तथा लेखन सेवा सम्बन्धी भनेको साथीहरू। व्यवस्थापन लेखा र समसामयिक मामिला सम्बन्धी 40 अङ्क र कानुन सम्बन्धी 25 अङ्क साथीहरू दिन्छ। यसै गरेर चाहिँ इङ्ग्लिस राइटिङ सम्बन्धी 35 र नेपाली लेखन सम्बन्धी इङ्ग्लिस राइटिङ नेपाली सबै लेखन गरेर चाहिँ 35 पूर्णाङ्क सोध्नेछ र यसलाई चाहिँ कति कुनबाट कति मार्क सोधिनेछ भनेर यो परीक्षा योजनालाई साथीहरू यसरी हजुरहरूले हेर्नुभएको चाहिँ यसरी देखाएको छ। यो योजनालाई हजुरहरूले यसलाई यसरी हेर्न सक्नुहुन्छ। अब आयो तृतीय प्रथा इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी भनेको चाहिँ इन्टेलिजेन्स सेवा गुप्तचरी कार्य सम्बन्धी 50 पूर्णाङ्क र खण्ड खमा चाहिँ सुरक्षा व्यवस्थापन सम्बन्धी 50 पूर्णाङ्क लगायत यहाँ परीक्षा योजनालाई कुन पाठबाट कति सोध्छ भनेर कति नम्बर सोध्छ भन्ने लगायतका विषयहरू यहाँ देखाएको छ, हजुरहरूले देख्नुभएको छ साथीहरू। र स्वास्थ्य परीक्षण सेम हो, हजुरहरूले हेर्नुहुन्छ भनेपछिमा अनुसन्धान अधिकृत र अनुसन्धान सहायकको चाहिँ खासै फरक। तृतीय चरण चाहिँ विस्तृत स्वास्थ्य परीक्षण भनेको चाहिँ यसमा चाहिँ चतुर्थ चरण हो सायद मलाई लाग्छ। स्वास्थ्य परीक्षण पनि चाहिँ यसरी चाहिँ आउनेछ। ल हेर्नुहोस्, स्वास्थ्य परीक्षण यसरी दिएको छ र यो इन्टरभ्यू कुनबाट कति प्रश्न सोध्छ, के सोध्छ भन्ने विषय सबै चिजहरू छन्। हजुरहरूले यसरी हेर्न सक्नुहुन्छ साथीहरू, यसरी हेर्नु होला, हजुरहरूले हेर्नु होला। र हजुरहरूलाई यो भिडियो मन परेपछि लाइक र कमेन्ट गर्नु होला साथीहरू। हस्, नमस्कार साथीहरू।